हुन्छ, सबैलाई जय मसीह। फेरि पनि मेरो साथै आजको यो सङ्गतिमा आउनुहुने सम्पूर्ण विश्वासी मित्रहरूलाई म स्वागत भन्दै आजको आराधनालाई हामी सुरु गर्न गइरहेका छौँ। साँच्चै नै परमेश्वरले हामीलाई यी विगत दिनहरूमा विभिन्न तरिकाले उहाँले हामीलाई अनुग्रह गर्नुभयो, डोर्याउनु भयो, जसको कारणले गर्दाखेरि आज हामी यो ठाउँमा यसरी एउटै मनको भएर एकै ठाउँमा एउटै मञ्चमा भेला भएर हामी प्रभुको आराधना गर्न गइरहेका छौँ। आज अलिकति हामी फरक ढङ्गले आराधना गर्दैछौँ। हामीलाई आराधनाको टोलीले लगभग 4 महिना डोहोऱ्याउनु भयो र कमसेकम महिनामा एकचोटि चाहिँ हाम्रो जवान भाइ बहिनीहरूलाई हामी पालो दियौँ, हामी बाउहरू आमाहरू पनि तात्यौँ भन्ने हिसाबले आज हामी यहाँ अगाडि उभिएका छौँ। निश्चय पनि तपाईँहरूले प्रभुको उपस्थितिको महसुस गर्नु नै हुनेछ। आउनुहोस्, हामी सुरुमा त हामीले हाम्रो हृदयका ढोकाहरू खोल्नै पर्छ। त्यस कारण अलिकति हामी चाहिँ सदाभन्दा अलिकति लोक भाकामा आधारित केही गीतहरू गाउँदै हामी परमेश्वरलाई महिमा गर्नेछौँ। र सुरुमा हामी गाउँ 214 खोल्ला खोला ढोका भन्दाखेरि तपाईँको हृदय पनि खोल्नुहोस् है फेरि।
प्रभुको महिमा भएको छ। साँच्चै नै हामीले हाम्रो हृदयका ढोकाहरू खोलिसकेका छौँ। यहाँ भने जस्तै बुद्धिमानी म छु ज्ञानी भन्छन् सबै संसार, शान्ति दिने मुक्ति दिने भन्छन् प्रभु येशू तारनहार। प्रभु येशू ख्रिस्ट मात्रै तपाईँ र मलाई मुक्ति र अनन्त जीवन दिने तारनहार पालनहार परमेश्वर चाहिँ उहाँ मात्रै हुनुहुन्छ। त्यसकारण हामी हाम्रो परमेश्वरलाई यसरी नै हामी दाजुभाइ दिदीबहिनी सबै मिलेर निश्चिन्त भएर यसरी नै हामी प्रभुको महिमा गर्दछौँ। आउनुहोस् हामी अर्को पनि एउटा भजन गाउँछौँ, 427। म पापको बाटो छोड्दछु, जहाँ धेरै मान्छे मर्दछन्, स्वर्ग नगरलाई खोज्दछु, कहाँ बस्ने मेरो महिमामा। यो दुनियाँ
हालेलुया।
आमेन। म बाइबलको एउटा पाठ पढ्दछु यहाँको अगाडि। तपाईँले बाइबल सकेसम्म बोक्नुपर्छ, बाइबल पल्टाउनुहोस् र बाइबल चाहिँ सकेसम्म हामी मोबाइल भन्दा पनि बाइबललाई प्रयोग गर्छौँ मण्डलीमा चाहिँ। मोबाइलमा भनेको भएको बाइबल चाहिँ हामी कहिलेकाहीँ मात्रै प्रयोग गर्छौँ, अचानक कहीँ जानु पर्दा यात्रामा हुँदा। तर पनि हामी आज चाहिँ तपाईँले जतिजना ल्याउनु भएको छ ठिकै छ, बाइबल खोल्नुहोस्, बाइबल छैन भने मोबाइलमा पनि खोज्नुहोस्। हामी प्रकाशको पुस्तक 19:1-8 पढौँ। साँच्चै नै हाम्रो स्थायी घर चाहिँ स्वर्ग हो र त्यहाँ स्वर्गको नागरिकहरू भएको कारणले हाम्रा परमेश्वरलाई, स्वर्गीय पितालाई हामी आराधना गर्छौँ, महिमा र प्रशंसा गर्दछौँ। आउनुहोस् हामी 19:1-8 पढौँ। त्यसपछि यो चाहिँ यूहन्नाले देखेको प्रकाश हो, वास्तविकता। त्यसपछि मैले स्वर्गबाट एउटा ठुलो भिडले चर्को स्वरले यसो भनिरहेको मैले सुने, हल्लेलुया, मुक्ति, महिमा र शक्ति हाम्रा परमेश्वरका हुन्, किनकि उहाँका इन्साफ सत्य र न्यायसङ्गत छन्। सारा पृथ्वीलाई आफ्नो व्यभिचारले भ्रष्ट पार्ने त्यस महावेश्यालाई उहाँले दण्ड दिनुभएको छ र उहाँका दासहरूको रगतको बदला लिइसक्नु भएको छ। तिनीहरूले फेरि एकपल्ट उच्च स्वरले भने, हल्लेलुया, त्यो महानगरी त्यो महानगरी जलेको धुवाँ सर्वसर्वदा सदा सर्वदा मासतिर रहिरहन्छ। अनि ती 24 धर्मगुरुले ती चार जीवित प्राणीहरूले घोप्टो परेर सिंहासनमा विराजमान हुनुभएको परमेश्वरलाई यसो भनेर दण्डवत गरे, आमेन, हालेलुया। तब सिंहासनबाट यसो भनिरहेको एउटा आवाज आयो, हाम्रा परमेश्वरको प्रशंसा गर, उहाँका सबै दास हो तिमीहरू साना र ठुला, जसले उहाँको भय मान्दछौ। त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तो मैले सुने, उर्लाउँदो पानीको आवाज र धेरै शक्तिशाली मेघगर्जनको आवाज जस्तै मैले सुने, जसले यसो भनिरहेको थियो, हालेलुया, किनकि परमप्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। हामी रमाउँ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। सहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरन तिनलाई दिइयो। सहकिलो मलमलको वस्त्र सन्तहरूको धार्मिक कार्यहरू हुन्। हामी पनि परमेश्वरको आराधकहरू, साँच्चै परमेश्वरलाई हामी आराधना गर्ने मानिसहरू, संसारबाट छुट्याइएका, संसारबाट हामीलाई अलग गरिएका, परमेश्वरको उपस्थितिमा जान योग्य बनाइएका मानिसहरू। हामी पनि पापी नै थियौँ, हामी हाम्रा पाप र अधर्ममा हामी मरेका मानिसहरू थियौँ, तर परमेश्वरले अनुग्रह गर्नुभयो र यसरी हामी त्यो स्वर्गीय स्थानमा हामी अनन्तसम्म परमेश्वरको सेवा गर्ने, हामी महिमा गर्ने मानिसहरू हौँ। त्यसकारण हालेलुया भन्ने शब्द प्रयोग गरिएको छ, आमेन भन्ने शब्द प्रयोग गरिएको छ। यो चाहिँ हामी भजन सङ्ग्रहका पनि धेरै भागहरूमा हामी हेऱ्यौँ भनेदेखि हामी भेटाउँदछौँ अधिकांश शब्दहरू हालेलुया। यो चाहिँ एउटा विश्वव्यापी शब्द हो। यो हालेलुया चाहिँ यसको कुनै उल्था छैन। जुनसुकै भाषामा, जुनसुकै राज्यमा, जुनसुकै देशमा जानुहोस्, यसलाई हालेलुया भन्छ। तर यो शब्द चाहिँ हिब्रूबाट आएको शब्द हो र यसले चाहिँ परमेश्वरको महिमा गर्ने कुरालाई जनाउँदछ हालेलुयाले। त्यसकारण हामी पनि परमेश्वरको आराधना गर्ने, महिमा गर्ने मानिसहरू भएको कारणले गर्दाखेरि हामी परमेश्वरलाई महिमा दिँदछौँ, महिमा र प्रशंसा गर्दछौँ। त्यसकारण हामी सबैजना हाम्रो आफ्नो ठाउँबाट उठ्नेछौँ र त्यसपछि हामी 505 नम्बरको भजन गाउँदै, 505 नम्बरको।
तपाईँ परमेश्वरलाई महिमा गर्छौँ। हालेलुया। हे परमप्रभु परमेश्वर, हे स्वर्ग र पृथ्वीको मालिक परमेश्वर, सारा जगतको मालिक प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई साँच्चै नै त्यो शैतानको पन्जाहरूबाट छुटकारा दिएर तपाईँले आज तपाईँ परमेश्वरको राज्यको हकदारहरू बनाउनु भएको छ। हालेलुया, हालेलुया। परमप्रभु परमेश्वर, तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ। जय जयकार र महिमा तपाईँलाई दिन्छौँ। हालेलुया प्रभु, धन्यवाद। हालेलुया। हामी चुपचाप बस्ने छैनौँ। हाम्रो ओठहरू हामी उचाल्नेछौँ, स्वरहरूलाई उचाल्नेछौँ, हाम्रा हातहरू हामी उचाल्नेछौँ र प्रभुलाई हामी हालेलुया महान पवित्र परमेश्वरलाई हामी महिमा दिँदछौँ। हालेलुया, धन्यवाद, धन्यवाद। स्तुतिको योग्य परमेश्वर, धन्यवाद। हालेलुया। ओ परम प्रभु परमेश्वर, धन्यवाद छ योग्य परमेश्वर, धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। परम प्रभु धन्यवाद। हालेलुया, धन्यवाद। हालेलुया। हामी 90 नम्बरको कोरस गाउँदै गाउँ हालेलुया प्रभुलाई भन्दै फेरि पनि हामी उहाँको नामलाई उचाल्नेछौँ। आउनुहोस्, हामी सबैजना हाम्रो ओठहरू, हाम्रो स्वरहरू प्रभुमा उचालौँ र उहाँलाई आदर गरौँ। आउनुहोस् हामी। हालेलुया, धन्यवाद। गाउँ हालेलुया। हात उठाउँ, हामी सबै हात उठाउँ। गाउँ हालेलुया प्रभुलाई। गाउँ हालेलुया, गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई। येशू संसारको ज्योति हो। येशू संसारको ज्योति हो। येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हो। राज गर्न फेरि आउनेछ। राज गर्न फेरि आउनेछ। राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ। हालेलुया। परमप्रभु परमेश्वर धन्यवाद। साँच्चै नै तपाईँ राज्य गर्ने परमेश्वर, स्वर्ग पृथ्वी र सम्पूर्ण ब्रह्माण्डमाथि राज्य गर्ने परमेश्वर तपाईँ प्रभु, तपाईँलाई धन्यको भन्दछौँ। तपाईँ संसारको ज्योति हुनुहुन्छ प्रभु, तपाईँ स्वर्गको बाटो हुनुहुन्छ, बाटो, सत्य र जीवन प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ। हालेलुया, धन्यवाद। हालेलुया, हालेलुया। परमप्रभु परमेश्वर, तपाईँको नाउँलाई जय जयकार गर्दछौँ प्रभु, धन्यको भन्दछौँ। हालेलुया, हालेलुया। परमप्रभु परमेश्वर, तपाईँको नाउँको महिमा गर्दछौँ। हालेलुया, हालेलुया, हालेलुया। येशू प्रभु, तपाईँको नाउँलाई उचाल्दछौँ। हे पिता, तपाईँको नाउँको जय जयकार होस्, तपाईँको नाउँको प्रशंसा होस् प्रभु। तपाईँलाई हामी धन्यको भन्दछौँ। आदर, महिमा र प्रशंसा तपाईँलाई नै दिँदछौँ प्रभु। ओ प्रभु, तपाईँको नाउँ उच्च पारिएको छ, तपाईँको नाउँ महिमित भएको छ। आज विश्वभरि नै यसरी नै तपाईँ परमेश्वरको नाउँ उचालिएको छ प्रभु। तपाईँलाई धन्यको भन्दछौँ। हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद, स्तुतिको योग्य परमेश्वर। हालेलुया, धन्यवाद, स्तुति, धन्यवाद, स्तुति, धन्यवाद। स्तुतिको योग्य परमेश्वर, धन्यवाद। हालेलुया। हामी एकछिन चुपचाप रहनेछौँ। भित्री हृदयमा तपाईँ परमेश्वरलाई खोज्नुहोस्, स्थान दिनुहोस्। अन्तस्करणलाई बुझ्नुहुने परमेश्वरलाई अनुभव गर्नुहोस् आफ्नो हृदयभित्र, किनभने उहाँले भन्नुभएको छ, उहाँलाई बुझ्नेहरूले आत्मा र सत्यतामा बुझ्नु पर्दछ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया, धन्यवाद। तपाईँको अन्तस्करणभित्र प्रभुलाई खोज्नुहोस्, स्थान दिनुहोस्।
प्रभुले तपाईँसँग बोल्नुहुनेछ आज। हालेलुया, धन्यवाद, हालेलुया। परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँ हाम्रो आराधना गरिन योग्यको परमेश्वर हुनुहुन्छ। यो सारा संसार बनाउनु हुने परमेश्वर, सम्पूर्ण ब्रह्माण्डलाई बनाउनु हुने परमेश्वर, स्वर्ग र त्यहाँ भएका यावत थोकहरू सृष्टि गर्नुपर्ने परमेश्वर र प्रभु यो पृथ्वीमा हलचल गर्ने सम्पूर्ण प्राणीलाई बनाउनु हुने परमेश्वर, समुद्र, डाँडा काँडा, हिमाल बनाउनु हुने परमेश्वर, साथै तपाईँ परमेश्वरले हामी मानिसलाई तपाईँले आफ्नै प्रतिरूप र आफ्नै स्वरूपमा तपाईँले सृष्टि गर्नुभयो र तपाईँको आराधना गर्न योग्यको हामीलाई तुल्याउनु भयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, जसरी यूहन्नाले देखेको त्यो दर्शनमा देखेका थिए, 24 घन्टा तपाईँ परमेश्वरलाई आराधना गर्ने ती 24 धर्मगुरुहरू र साथै प्रभु त्यहाँ हजारौँ लाखौँ परमेश्वरलाई तपाईँ मानिसहरूले तपाईँको महिमा गरिरहेका, आज हामी पनि संसारमा रहन्जेलसम्म यसरी नै तपाईँको आदर र महिमा गर्नेछौँ र एक दिन फेरि त्यो स्थायी घरमा गएर तपाईँको उपस्थितिमा रहेर हामी तपाईँ प्रभुलाई फेरि पनि हामी अनन्तकालसम्म आराधना गरिरहनेछौँ। आज यो संसारमा रहन्जेलसम्म हामीले तपाईँले जहिलेसम्म राख्नुहुन्छ प्रभु, हामी यसरी नै तपाईँको महिमा गरिरहन सक्छौँ। प्रभु धन्यवाद, आजको यो आराधनामा तपाईँ हाम्रो बिचमा हुनुभयो। पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई तपाईँले अगुवाई गर्नुभयो, डोर्याउनु भयो, किनकि हामी त्यस योग्यको थिएनौँ। तपाईँ प्रभुको अनुग्रहले नै हामीले यसरी तपाईँ प्रभुको उपस्थितिमा रमाउने मौका पाएका छौँ। धन्यवाद परमेश्वर। अब बाँकी भागहरू तपाईँको हातमा राख्छौँ र हामी आफू आफूलाई फेरि पनि तपाईँ प्रभुको हातमा समर्पण गर्दै बिन्ती प्रार्थना चढाउँछौँ प्रभु येशूको नाउँमा, आमेन।